हर हर महादेव, ओम नमः शिवाय। अहिले चाहिँ साउन महिना सुरु भइसकेको छ। साउन महिनामा चाहिँ कसले के के गर्नुपर्दछ, साउनको सोमबार चाहिँ अब कहिलेबाट सुरु हुँदैछ, नयाँ व्रतालुहरूले के के गर्ने, व्रत लिने र यसका व्रतको महिमाहरू, फलहरू के कस्तो रहनेछन्, थालनी र समापन कसरी गर्ने, कस कसले व्रत लिनुहुन्छ, कसले व्रत लिन हुँदैन र व्रत अवधिभरि के खानु हुन्छ, के खान हुँदैन, के गर्ने, के नगर्ने लगायतका सम्पूर्ण प्रश्नको उत्तर लिएर म आज तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। स्वागत छ तपाईँहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ यो वर्षको सबैभन्दा पवित्र महिना, एकदम फलदायी महिना र शिवजीको अत्यन्तै प्रिय महिना, यसको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ हामी कुरा गर्नेछौँ तिथिमितिको कुरा गरौँ। तिथिमितिको कुरा गर्नुपर्दा यो महिनाको गुरु पूर्णिमाबाट चाहिँ यो असारको गुरु पूर्णिमा हिजो भर्खर 26 गते थियो र जनै पूर्णिमासम्मको अवधिलाई चाहिँ हामी श्रावण महिना भन्दछौँ। यो चाहिँ चन्द्रमास अन्तर्गत हामी सम्पूर्ण यो जुन पूजापाठहरू जति छन् यी पर्वहरू, यी सबै पर्वहरू चाहिँ चन्द्रमास अन्तर्गत पर्ने भएकाले चाहिँ चन्द्रमास अन्तर्गत चाहिँ गुरु पूर्णिमाबाट चाहिँ श्रावण मास सुरु हुन्छ, श्रावण महिना सुरु हुन्छ र श्रावणको यो के अरे गुरु पूर्णिमादेखि चाहिँ जनै पूर्णिमा बिचको जति सोमबार हुन्छ त्यसलाई नै हामी चाहिँ साउनको सोमबार भन्ने गर्दछौँ। र यो वर्ष चाहिँ साउनको पहिलो सोमबार असार 30 गते रहेको मैले हजुरहरू समक्ष निवेदन गरेँ, अनुरोध गरेँ। र पहिलो सोमबार चाहिँ किन हो भन्दाखेरि चाहिँ गुरु पूर्णिमादेखि जनै पूर्णिमा बिचको सोमबार भएकाले पहिलो सोमबार चाहिँ असार 30 गते नै पर्न गयो। त्यसैले तपाईँहरूले जे जति गर्नुपर्ने छ यो श्रावण महिनाको कर्महरू यो सोमबारदेखि नै सुरु गर्नुपर्ने हुन्छ र यो सोमबार पहिलो व्रत तपाईँहरूले राख्नुपर्ने हुन्छ। र सोमबारका दिन चाहिँ हामीले बेलपत्ताहरू टिप्न मिल्दैन र बेलपत्ताहरू टिप्नको लागि चाहिँ तपाईँहरूले आइतबारै बेलपत्रहरू टिप्नुपर्दछ। बेलपत्र पनि 3वटा पात भएका पत्रहरू शिवजीलाई अत्यन्तै प्रिय हुन्छ। यदि तपाईँ बेलपत्रहरू चढाउन गइराख्नु भएको छ भने तपाईँसँग कति पाउनुहुन्छ, अब एउटा, 3टा, 8वटा, 108वटा, 1008वटा, तपाईँहरूले कति भेट्नुहुन्छ त्यति नै चढाउँदा हुन्छ। बेलपत्र यति नै चढाउने भन्ने चाहिँ छैन। र कस्तो हो भन्नुहुन्छ भने अब सकिन्छ 1008 चढाउने, 1008 भगवानको नाम यसरी चाहिँ चढाउन सकिन्छ। तर पनि अब ती सबै कुरा सम्भव नहुन सक्छन्। सम्भव अनुसारको बेलपत्र चाहिँ अवश्य चढाउनु होला र चढाउँदाखेरि साथमा चाहिँ धतुराहरू, त्यस्तै इमा पूजनका सामग्रीहरू तपाईँलाई सबै कुरा भनिदिनेछु। अहिले क्रमागत रूपमा भिडियो सुन्दै गर्नुहोला। त्यस पछाडि चाहिँ हाम्रो दोस्रो सोमबार चाहिँ श्रावणको 5 गते, तेस्रो सोमबार चाहिँ 12 गते, साउन 12 गते र यो वर्षकै अन्तिम सोमबार चाहिँ 19 गते रहेको छ। र जसले साउनको सोमबारको मात्रै व्रत लिन्छु भन्नुभएको छ उहाँहरूले चाहिँ 19 गते नै साङ्गे गरेर समापन गर्नुपर्ने हुन्छ। किनभने साउनको 24 गते जनै पूर्णिमा छ र 26 गते मात्रै सोमबार पर्छ। जनै पूर्णिमाभन्दा अगाडि नै को सोमबारलाई चाहिँ हामी अन्तिम सोमबार भनेर बुझ्दछौँ, जान्दछौँ। त्यसो भएकाले चाहिँ 19 गते नै चाहिँ सोमबारको समापन गर्नुहोला। यो मैले थोरै हजुरलाई यो सम्बन्धीको कौतूहलता जुन थियो त्यो मैले मेटाउने प्रयास गरेँ। त्यस्तै कसैले चाहिँ 16 सोमबार लिन्छु भन्नुहुन्छ भने पनि असार 30 गतेबाट सुरु गरेर चाहिँ 16वटा सोमबार पुर्याएर 16औँ सोमबारको दिन चाहिँ साङ्गे गर्न सक्नुहुन्छ। र 16वटा सोमबारको विधि पनि ती नै हुन्। जसरी शिवजीलाई हामी जल अभिषेक गर्ने गर्दछौँ त्यसरी नै जल अभिषेक गर्ने र व्रत बस्ने कुराहरू नै हुन्। र हिन्दू धर्मशास्त्र अनुसार चाहिँ 12 महिनामध्ये चाहिँ श्रावण महिना चाहिँ एकदमै भगवान शिवजीलाई समर्पित गरेको महिना, भगवान शिवजीको अत्यन्तै प्रिय महिना। किनभने यहाँ चाहिँ शिव पुराण, स्कन्द पुराणमा पनि वर्णन गरिएको कुरा छ। जब समुद्र मन्थन भइरहेको थियो, समुद्र मन्थन यही महिना भएको थियो र त्यहाँबाट चाहिँ सबैभन्दा पहिले कालकुट विष निस्क्यो र त्यो कसले चाहिँ लिने, कसरी ग्रहण गर्ने, त्यसले चाहिँ संसारै ध्वस्त बनाउँछ जस्तो समस्याहरू आइरहेको बेला चाहिँ देवताहरू, राक्षसहरू, गन्धर्वहरू सबैजना डराइरहेको बेला भगवान्ले चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ पिइदिनु भयो र आफ्नो गलामा राखिदिनु भयो र नीलकण्ठ बन्नुभयो। र त्यही बेला चाहिँ देवगणहरू सबैजना आएर चाहिँ भगवान्को त्यो जलन, अत्याधिक जलनलाई चाहिँ उहाँहरूले चाहिँ स्तुति गाउँदै, भगवान्को मन्त्रहरू गाउँदै भगवान्लाई खुसी पार्नका लागि चाहिँ जल अभिषेकहरू गरेको कारणले गर्दा भगवान् शिवजी अत्यन्तै प्रसन्न हुनुभएको कुरालाई लिएर अहिलेसम्म पनि यो महिनामा चाहिँ भगवान्लाई चाहिँ जल अभिषेक गर्ने कुराहरू रहिआएको कुरा छ। र यसरी भगवान्को स्तुति गाउँदा चाहिँ तपाईँले ओम नमः शिवाय मन्त्रहरू भयो, अनि हजुरले चाहिँ ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम यसका मन्त्रहरू पनि हजुरले चाहिँ लिन सक्नुहुन्छ, स्तुति गाउन सक्नुहुन्छ। त्यस्तै भगवान्लाई चाहिँ तपाईँले चाहिँ जल अभिषेक गर्नु परिहाल्यो।
यसरी भगवानलाई प्रसन्न पार्न सक्नुहुन्छ। अब शिव ताण्डव छ अनि यो बेलामा चाहिँ शिव चालिसाहरू भए यी पाठहरू गर्न सक्नुहुन्छ तपाईँले। र यो व्रतको महत्त्व चाहिँ किन छ त भन्दाखेरि अविवाहित महिलाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुयोग्य योग्य वर पाउनका लागि, सफल जीवन प्राप्त गर्नका लागि, एउटा राम्रो र अर्थपूर्ण सार्थक जीवन जिउनका लागि चाहिँ भगवानलाई चाहिँ यो महिना भगवानको व्रत लिने गरिन्छ। त्यस्तै पुरुषहरूले पनि योग्य वधु आफ्नो चाहना इच्छा पूर्ति गर्नका लागि भयो, मनोकामनाहरू सिद्ध गर्नका लागि भयो, आत्मिक शुद्धिका लागि पनि पुरुषहरूले यो व्रत लिन सक्छन्। त्यस्तै विवाहित महिलाले पनि आफ्नो परिवारको, आफ्नो छोराछोरीको स्वास्थ्य, करियर र आफ्नो जीवन पनि सार्थक बनोस् भन्नका लागि लिने गर्दछन् भने सन्तान नहुनेहरूले पनि सन्तान प्राप्तिको इच्छा राखेर, उद्देश्य राखेर यो व्रत लिन सक्नेछन्, लिनुहुन्छ। त्यस्तै व्रत सुरु गर्नु पर्दा चाहिँ तपाईँ बिहानै उठ्नुहोस्। बिहान उठिसकेपछि स्नान गर्ने भयो। स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गर्नुपर्ने भयो, धारण गर्नुहोला। र यदि तपाईँ चाहिँ सुरुको सोमबारबाट चाहिँ व्रत बस्न गइराख्नु भएको छ भने चाहिँ अथवा साउन मासभरि चाहिँ व्रत बस्न गइराख्नु भएको छ भने सङ्कल्प गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। जसका लागि तपाईँ यदि सक्नुहुन्छ भने तपाईँले चाहिँ ब्राह्मणहरूद्वारा चाहिँ सङ्कल्प गराएर, गोदान गराएर चाहिँ म यति सोमबार चाहिँ व्रत राख्नेछु अथवा श्रावणको सोमबारभरि चाहिँ व्रत राख्नेछु, यो उद्देश्यका लागि राख्नेछु भनेर चाहिँ भगवान के अरे ब्राह्मणहरूद्वारा चाहिँ गराउनु भयो भने अझ राम्रो हुन्छ। यदि त्यो सम्भव छैन भने चाहिँ हजुरहरू आफैले पनि तिलकुस समाएर म चाहिँ फलानु ठाउँ बस्ने फलानु गोत्रको फलानु नाम गरेको व्यक्तिले चाहिँ श्रावण महिनाभरि चाहिँ म सोमबारको व्रत लिन गइरहेको छु। व्रत लिनको उद्देश्य चाहिँ अब के छ तपाईँको उद्देश्य? त्यो उद्देश्य मेरो परिवारको सुख शान्ति स्वास्थ्य, त्यस्तै मेरो जीवन स्वास्थ्य बनोस्, मेरो जीवन सार्थकपूर्ण बनोस् र मेरा इच्छा आकाङ्क्षाहरू यो यो छन्, यी इच्छा आकाङ्क्षाहरू चाहिँ परिपूर्ण होस् भगवान र मेरो व्रत चाहिँ सफल रहोस् भनेर चाहिँ हजुरले अगाडि बढ्न सक्नुहुन्छ। व्रतको समयमा चाहिँ हजुरहरूले यो साउन महिनाभरि चाहिँ माछा मासु, लसुन, प्याज यिनीहरू सबैलाई तपाईँले नलिनुहोला, निषेध गर्नुहोला, पूर्णतः निषेध छ यी चिजहरू। र व्रत यो समयमा चाहिँ झुटो नबोल्नुहोला, अत्याधिक क्रोधहरू नदेखाउनुहोला, क्रोध नगर्नुहोस्। अरूको कुरा काट्ने, परनिन्दा गर्ने कुराहरू पनि यो महिनालाई वर्जित गरिएको छ। त्यस्तै कुनै पनि कुराहरू तपाईँले गर्दा गर्दै गल्ती भयो भने चाहिँ भगवानको नाम लिएर, सूर्य भगवानलाई नमस्कार गरेर, भगवान शिवजीको नाम लिएर ओम नमः शिवाय, ल भगवान मैले चाहिँ यो कुरा चाहिँ गल्ती गरेँ भन्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो महिना चाहिँ विशेष गरी नखाने चिजमा चाहिँ अब माछा मासु भइहाल्यो, भेन्टाहरू भयो, टमाटरहरू भयो, यस्ता चिज पनि नखानु भनेको छ भन्न चाहिँ अब के कति सम्भव छ तपाईँहरूले यो महिना एकदमै निष्ठाका साथ लिनुहोला र व्रत चाहिँ तपाईँहरूको एकदमै राम्रो रहोस्। त्यस्तै पूजन सामग्रीको कुरा गरिरहेको थिएँ अघि मैले। पूजन सामग्रीमा चाहिँ हजुरलाई चन्दन, एक नम्बरमा चन्दन चाहियो, सेतो फुल, पहेँलो फुलहरू चाहिए, तिल, कुश, जौ, शिवजीका लागि भस्म, त्यस्तै बेलपत्र, बेलपत्रको पनि मैले कुरा गरिहालेँ कति सम्भव छ हजुरहरूसँग। अब तपाईँसँग 8वटा, 108वटा, 1008वटा अथवा भएन तपाईँको 3टा, 5वटा, अब त्यो पनि पाइएन भने एउटा मात्रै भए पनि भगवान् भनेर तपाईँले चढाउन सक्नुहुन्छ। त्यस्तै धतुरा चाहियो, धूप दीपहरू चाहियो, अक्षता चन्दन चाहिए, गङ्गाजल चाहियो, त्यस्तै पञ्चामृतहरू चाहिए, दुध, घिउ, मह, सक्खर, यी चिजहरू चाहिए। त्यस्तै दही चाहियो, दहीले पनि स्नान गराउने कुरा हुन्छ। र शिवजीको यदि तपाईँसँग प्रतिमा छैन, फोटो छैन भने एउटा प्रतिमा शिवलिङ्ग ल्याएर चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै भएन भने फोटो नै मात्रै छ, सम्भव भयो भने फोटो मात्रै पनि तपाईँले राख्न सक्नुहुन्छ। र यदि तपाईँसँग चाहिँ ती चिजहरू पहिलेदेखि नै शिवलिङ्गहरू छ भने चाहिँ तपाईँले शिवलिङ्गलाई स्नान गराइदिएर सफा कपडाले पुछेर चाहिँ आसन दिएर चाहिँ भगवानको पूजा गर्न सक्नुहुनेछ। र यसरी पूजा गर्दाखेरि शिवलिङ्गलाई तपाईँले चाहिँ जल, शुद्ध गङ्गाजल, त्यस्तै दुधले, घिउले, त्यस्तै महले, त्यस्तै दहीले अनि सक्खरले चाहिँ स्नान गराइदिएर फेरि शुद्ध जलले स्नान गराएर फेरि पञ्चामृतले स्नान गराएर चाहिँ अनि फेरि शुद्ध जलले स्नान गराएर भगवानलाई चाहिँ आसन दिनुहोला पुछेर। र ओम नमः शिवाय जस्ता मन्त्रहरू चाहिँ हजुर सक्नुहुन्छ भने 108 पटक जप गर्नुहोला। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम यस्ता मन्त्रहरू पनि हजुरले पाठ गर्न सक्नुहुन्छ। त्यस्तै शिव चालिसा पाठ गर्नुहुन्छ, शिव ताण्डव स्तोत्र पनि हजुरले पाठ गर्न सक्नुहुन्छ। यसरी शिवजीलाई चाहिँ हजुरले खुसी पार्नका लागि शिवका हजुरहरूलाई के के थाहा छन् ती कुराहरू सबै कुरा गर्न सक्नुहुनेछ। किनभने भगवान चाहिँ एकदमै छिटो वरदान दिने हुने भएकाले चाहिँ यी चिजहरू गर्दा तपाईलाई छिट्टो फलहरू प्राप्त हुन्छ। फलकै कुरा गर्नुपर्दा म तपाईहरुलाई छोटो व्रत कथा पनि सुनाउन गइरहेको छु। अलिकति निकै छोटो तरिकाले मैले यहाँ बताएँ। म एक दुई दिनमा अर्को भिडियोमा सम्पूर्ण व्रत कथा राख्नेछु। अहिले चाहिँ मैले यहाँ तपाईलाई छोटो कथा सुनाउन गइरहेको छु। एकजना ब्राह्मणकी छोरी थिइन्, अत्यन्तै भक्तिवान थिइन्, शिव भक्ति नै थिइन्। अनि उनी शिवलाई चाहिँ एकदमै मान्थिन्। उनले चाहिँ श्रावण महिनाको हरेक सोमबारमा चाहिँ भक्तिपूर्वक शिवजीको व्रत गरिन्। एक दिन चाहिँ उनको उद्देश्य चाहिँ बिहे गर्ने उद्देश्य, विवाह राम्रो केटासँग होस्, राम्रो वर मिलोस्, जीवन सार्थक बनोस्, मान सम्मान इज्जत सम्पूर्ण कुराहरू मलाई मिलोस् भन्ने उद्देश्य राखेर उनले चाहिँ गरेकी थिइन्। त्यसकै फलस्वरूप भनौँ न, अब एक दिन चाहिँ राजकुमारले ती कन्यालाई देखे, उनको गुण, शील र शिव भक्तिप्रति आकर्षित भए र विवाहको प्रस्ताव राखे। र मैले भनिहालेँ कन्याको एकदमै पुण्य फलस्वरूप चाहिँ विवाह सम्पन्न पनि भयो र उनी चाहिँ पछि गएर रानी भइन् र सम्पूर्ण सुख भोग गर्न थालिन् र मान सम्मान इज्जत पनि प्राप्त गरिन् भनेर चाहिँ व्रतकथा, सोमबारको व्रतकथा मैले यहाँहरूलाई एकदमै संक्षेपमा सुनाएँ। म अर्को भिडियोमा यो कथाको विस्तृत रूपमा म हजुरहरूलाई सुनाउने नै छु। व्रत चाहिँ कसले लिने भन्दाखेरि सबैले लिन मिल्छ, महिला पुरुष, विवाहित अविवाहित, त्यस्तै व्यापारी होस् अथवा पेसागत कर्मी होस् अथवा तपाईँको चाहिँ विद्यार्थी होस्, सबैले यो व्रत लिन सक्छन् र सबैलाई मिल्छ। तर कस्तोलाई मिल्दैन भने अत्यन्तै अब रोगी छ, गर्भवती महिला हुनुहुन्छ, त्यस्तै शारीरिक रूपमा अशक्त हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ व्रत नबसेर मन्त्रहरू जाप गर्दै भगवानको नाम लिँदै बस्दा पनि पूर्ण फल मिल्छ भनिएको छ। त्यस्तै मैले अघि भने शिवजी एकदम सहजताको कारण एकदमै छिटो प्रसन्न हुने र छिटो प्रसन्न भएर चाहिँ छिटो आशीर्वाद दिने हुनाले उहाँलाई आशुतोष पनि भनिन्छ। र श्रावणमा चाहिँ जसले चाहिँ भक्तिका साथ अर्चनाका साथ चाहिँ भगवानलाई चाहिँ जल अर्पण गर्दछन् र बेलपत्र चढाउँछन् भने मात्रै पनि उसलाई सबै फल मिल्छ भनिएको छ। र भगवान एकदमै छिटो कृपा, भगवानको कृपा उनीहरूलाई छिटो मिल्छ भनेर बताइएको छ। यो महिनामा चाहिँ साउन महिनाको सोमबारमा चाहिँ तपाईहरुले चाहिँ बोलबम जस्ता कार्यहरू गर्न सक्नुहुनेछ। पशुपतिनाथ जाने, पिण्डेश्वर जाने, केदारनाथ जाने, अब यो खोटाङ जाने, हलेसी महादेव, यस्ता महादेवका मन्दिरहरूमा गएर चाहिँ भगवानलाई चाहिँ रुद्राभिषेक गर्न सक्नुहुनेछ। भगवानलाई चाहिँ महामृत्युञ्जय मन्त्र जाप गरेर चाहिँ ठुलोभन्दा ठुलो सङ्कटबाट पनि मुक्त यो महिना हुन सक्नुहुनेछ। त्यसैले श्रावणको सोमबारमा चाहिँ व्यक्तिहरूले चाहिँ सन्तान, धन, वैभव, मान, प्रतिष्ठा, वर, वधु समस्त कुराको कामना गरेर चाहिँ भक्तिका साथ व्रत गर्यो भने सबै कुरा पुरा हुन्छ भनेर बताइएको छ। त्यसैले श्रावण महिनाको महिमा निकै ठुलो रहेको कुरा मैले हजुरहरू समक्ष निवेदन गरेँ। र पहिलो सोमबार अब कसरी अगाडि बढ्ने, के के गर्ने भन्ने विषयको चाहिँ म फेरि अर्को भिडियो लिएर भोलितिर आउने नै छु। भोलि हामी फेरि भेट हुनेछौँ। आजलाई यति नै, आजलाई बिदा चाहन्छु। ओम नमः शिवाय, जय शम्भु।